हामी धनकुटा सहिदभुमिमा आइपुगेका छौँ। आज यहाँ हाम्रो यहाँका संस्कृति पार्टी वडा वडाबाट हाम्रा यहाँका पदाधिकारीहरूले यो आज वृक्षारोपण अभियान
सबैलाई स्वागत गरेँ यहाँ।
उहाँहरूले गर्नुभएकोमा हामीलाई पनि निमन्त्रणा थियो र धरानबाट प्रस्तावित हाम्रा मेयर धनबहादुर नाछिरिङ राई र म बाङ्दे लिम्के प्रदेश उपाध्यक्ष र सरसफाइ अभियन्ता पनि र
माटोको अध्यक्षज्यू 2 नम्बरबाट।
अहिले यसरी यहाँनिर यो शहीद स्मृति पार्क रहेछ। यो चाहिँ पातल भन्दो रहेछ। यो स्थान धेरै नै ऐतिहासिक स्थान छ। विगत धेरै वर्ष अगाडि राज्यले यहाँ दमन गरेको बेलामा यहाँ धेरै शहीदहरू हुनुभएको रहेछ। हाम्रो स्टुडेन्टहरूदेखि लिएर यहाँका बुढापाकाहरू, चेलीहरूलाई चाहिँ अब यहाँनिर चाहिँ धेरैको हत्या भएको रहेछ राज्यबाट। त्यसै कारणले यो स्थानलाई शहीद स्मृति पार्क भनेर माथिल्लो पातल भनेर पनि भनिँदो रहेछ। आज त्यो स्थानमा चाहिँ हामी धरानबाट आइपुगेका छौँ उहाँहरूको निमन्त्रणामा। यसरी हामीले यो अहिले वरिपरि यो शहीद स्मृति यो स्मृति पार्कमा चाहिँ अहिले वरिपरि जुन फुल रोप्ने यो गार्डनिङ गरेको छ छेउछेउमा, त्यहाँमा चाहिँ झारहरू निकै पलाएको रहेछ र यसलाई संरक्षण गर्नको निम्ति पनि हाम्रा संस्कृति पार्टीका सम्पूर्ण हाम्रा श्रमदाताहरू लागि परेको छ। यसलाई संरक्षण गर्नुपर्छ भनेर अब यसको आवाजहरू उठ्दैछ, किनभने यो एउटा राज्यको सम्पत्ति पनि हो र यहाँनिर जुन यो स्मृति पार्क वरिपरि घेरा लगाएर बिचमा चाहिँ यहाँनिर पार्क छ। यो पार्कलाई पक्कै पनि राज्यले हेर्नुपर्छ, राज्यले यहाँनिर बजेट लाउनुपर्छ। बजेट लाएर पनि यहाँनिर कार्यान्वयन भएको छ कि छैन भनेर सरकारलाई म ध्यान आकर्षण पनि गराउन चाहन्छु। हामी आज ऐतिहासिक यो स्मृति पार्कमा आइपुगेका छौँ। यहाँ हामीले वृक्षारोपण पनि गर्ने र वृक्षारोपण गरेर हामीले यहाँको अवलोकनहरू, यहाँका भौतिक संरचनाहरूको बारेमा पनि राज्यलाई हामी पक्कै पनि देखाउनेछौँ। राज्यको सम्पत्तिमाथि हामी सबैले यो तपाईँ हाम्रै सबैको सम्पत्ति हो र अझै पनि यो क्षेत्रलाई चाहिँ पक्कै पनि विकासका मुहार फेर्नको निम्ति मैले यो स्मृति पार्कको
समृद्ध मुलुकको लागि श्रमदान चाहिँ अपरिहार्य छ है, अनि मात्रै देश बन्छ।
अच्छा अच्छा ल
खालि मुखमा ट्याउ ट्याउ भाषण गर्ने स्टेजमा त्यतिले देश बन्दैन होइन।
हो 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 हो
श्रमदानबाट समृद्ध मुलुकको परिकल्पना गर्नुपर्छ।
श्रमदानबाट बास। उहाँले अहिले भन्नुहुँदै थियो हामीले हाम्रो पनि के छ भनेदेखि हाम्रो सर्वप्रथम त हामी यो देशको निम्ति निस्किएका र श्रमदान गर्नुपर्छ भनेर हाम्रो माननीयज्यूबाट हामीले जुन प्रेरित भएर अहिले विभिन्न जिल्लामा श्रमदान सुरु भइरहेको छ र हामी आसन र भाषणभन्दा पनि हामी पहिला श्रम गरेर देखाउँछौँ। हाम्रो माननीयज्यूको सिद्धान्त नै त्यो हो। हामी सबै श्रमदाता हौँ, यो देशको नागरिकहरू तपाईँ हामी श्रम गर्न निस्किनुपर्छ र मात्र देश बन्छ भनेर हाम्रो माननीयज्यूले धेरै यो विषयमा सबैलाई जानकारी पनि दिइरहनु भएको छ र सबैजना उठौँ, जागौँ, आफ्नो आफ्नो वडाबाट, आफ्नो आफ्नो जिल्लाबाट, आफ्नो आफ्नो ठाउँबाट तपाईँ हामी जबसम्म जाग्दैनौँ तबसम्म यो देश समृद्ध र विकास हुन सक्दैन भनेर बारम्बार हाम्रो माननीयज्यूले भनिरहनु भएको छ। त्यसैको सन्दर्भमा आज यो सान्दर्भिक कुरो चाहिँ के हो भनेदेखि हामी धनकुटाको शहीद भूमि स्मृति पार्क पातल भन्ने ठाउँमा आज वृक्षारोपणमा हामीलाई निमन्त्रणा भएको कारणले गर्दाखेरि हामी आइपुगेका छौँ र यहाँका अहिले स्थानीयवासीहरू पनि आउने क्रममा जारी भइरहेको छ। तपाईँलाई मैले यो भिडियो मार्फत देखाइरहेको छु। अब यो कुहिरो मण्डल छ, यो भित्र धेरै शीतल ठाउँ छ र राम्रो पर्यटकीय स्थल पनि हो र यसलाई चाहिँ सरकारले पक्कै पनि हेर्नुपर्छ, सरकारको आँखा पुग्नुपर्छ भनेर मैले फेरि पनि ध्यान आकर्षण गराएँ सबैलाई। श्रमदाताहरू आउने यो स्थानका सबैजना स्थानीयवासीहरू सबैजना हाम्रा श्रमदाताहरू आइपुगेका छन् र उहाँहरूलाई
सयपत्री भाइ अब भाइ जम्मा अब चाबी चाहिँ हाल्नेको अब व्यवस्था गर्नु पर्यो। यहाँ के कसो छ चाबीको त भाँची पठाएको कुरा छ नउठे नि।
र अहिले यहाँका हाम्रा स्थानीय श्रमदाताहरू आउने क्रममा जारी छ, सबै आइरहेको छ। र सबैलाई म भन्न चाहन्छु, तपाईँ हामी सबै जुटौँ, फुटेर होइन जुटेर हामी लागौँ। पक्कै पनि यो देशको निम्ति निस्केका हामी श्रमदाता हौँ। र जय माटो हजुर। अहिले आउने जारी नै छ, उहाँहरू फेरि आइरहनु भएको छ। मैले तपाईँलाई यो कुहिरोले गर्दाखेरि केही तपाईँले देख्नुहुन्न होला र कुहिरो अहिले ढकमक्क लागेको छ यहाँनिर। श्रम गरौँ नेपाली हो भन्ने जुन गीत छ माननीयज्यूले गाउनुभएको, यो अति नै देशको निम्ति देशभक्त गीत छ। र यसरी आज आउने क्रममा जारी नै छ। कुहिरो देखिरहनु भएको छ, यो कुहिरोले छोपिएको माथि सहित भूमि, यो शहीद स्मृति पार्क, यो पार्कभित्र पनि अहिले झारहरू उखेल्ने काम भइरहेको छ। र अब वृक्ष केही समयपछि वृक्षारोपण हुनेछ, त्यस पश्चात हामी पनि धरान फर्किनेछौँ। र आज यो ठाउँमा आउनु हाम्रो सौभाग्य पनि हो। यो ठाउँलाई हामीले अवलोकन पनि गऱ्यौँ, यो ठाउँको विषयमा हामीले विषयवस्तुगत बुझेका पनि बुझ्ने एउटा मौका पनि पायौँ। त्यसै कारणले गर्दाखेरि यहाँका सम्पूर्ण श्रमदाताहरूलाई धन्यवाद दिन चाहन्छु म।